महिलाहरूमा महिनावारी हुँदै गर्दा तल्लो पेट किन दुख्छ, दुखेको अवस्थामा के के गर्न सकिन्छ र यो दुखाइले कुनै गम्भीर रोगको सङ्केत गरेको त होइन, यो विषयमा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना महिलाहरूलाई पीडा दिइराखेको विषय भनेको महिनावारी हुँदै गर्दा तल्लो पेट दुख्ने। भर्खरै महिनावारी भएका किशोरीहरूमा यो बढी देख्न पाइन्छ र कतिपयको चाहिँ केही महिना अथवा केही वर्षमा यो समस्या हराएर जान्छ भने कतिपयको लामो समयसम्म रहन सक्छ। अब महिनावारी हुने बेलामा तल्लो पेट दुख्नुको मुख्य कारण भनेको पाठेघरको मुख सानो हुनु हो। बच्चा नजन्माउँदासम्म महिलाको पाठेघरको मुख सानो हुन सक्छ र पाठेघरभित्रबाट जुन ब्लिडिङ हुन्छ त्यो ब्लड चाहिँ सजिलैसँग बाहिर आउन सक्दैन, पाठेघरभित्रै थुनिन्छ र त्यसलाई चाहिँ पाठेघरले धकेल्ने प्रयास गर्छ र त्यो धकेल्ने क्रममा पाठेघरमा एक खालको क्र्याम्प हुन्छ, पाठेघर खुम्चिन्छ र यो बेलामा दुखाइको अनुभव हुन्छ। भन्नुको मतलब पाठेघरको मुख सानो हुनु चाहिँ प्रमुख कारण हो। अर्को कुरा, कतिपयको महिनावारी हुँदै गर्दाखेरि धेरै मात्रामा ब्लड निस्किनु पनि हो। पाठेघरको मुख नर्मल हुँदाहुँदै पनि महिनावारी हुँदाखेरि धेरै ब्लड आउँछ भने त्यो ब्लडहरू पर्याप्त तरिकाले जुन बाहिर निस्किन पाउँदैन, त्यो भित्र केही अड्किन सक्छ र त्यस्तो बेलामा पनि पाठेघर खुम्चिने गर्छ र दुख्ने गर्छ। र अर्को कुरा, कतिपय महिलाहरूको पाठेघरभित्र सङ्क्रमण भएको छ, पाठेघर सुन्निएको छ भने त्यसले गर्दा पनि महिनावारी हुँदै गर्दा तल्लो पेट दुख्ने सम्भावना हुन्छ। अब यसले कुनै गम्भीर रोगको सङ्केत गरेको त होइन भन्ने कुरा हुन्छ। सामान्यतया यस्तो दुखाइ भनेको कुनै डराउनु पर्ने अवस्था हुँदैन र त्यसले कुनै गम्भीर रोगको सङ्केत गरिराखेको हुँदैन। अब अविवाहितहरूको केसमा र बच्चा जन्माउनु पर्नेहरूको केसमा चाहिँ तल्लो पेटको दुखाइ सँगसँगै महिनावारीको समयलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि महिनावारी समयमा हुँदैन, धेरै ढिलो भइराखेको छ भने चाहिँ बच्चा बस्नको लागि औषधि उपचारको जरुरत पर्न सक्छ, त्यति मात्रै हो। अरू कुनै किसिमको गम्भीर सम्भावना, गम्भीर समस्याहरूको सम्भावना चाहिँ हुँदैन। अब धेरै तल्लो पेट दुखेमा के गर्ने त भन्दा पहिलो कुरो त आराम गर्ने, दोस्रो कुरा पेटको तल्लो भागमा हट ब्यागले सेक्न पनि सक्नुहुन्छ, त्यसले पनि केही हदसम्म आराम दिन्छ। र त्यसले पनि भएन भने चाहिँ स्वास्थ्यकर्मीहरूको स्थानीय लेभलमा उपलब्ध स्वास्थ्यकर्मीको सल्लाहमा दुखाइ कम गर्ने औषधि प्रयोग गर्न सकिन्छ। तर यस्ता औषधिहरू चाहिँ सकेसम्म कम प्रयोग गर्नु उचित हुन्छ।